This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.
कार्यक्रमको चालु श्रृङ्खला यहाँहरूको सामान्य छ र साथमा छु एलपी शर्मा पङ्गे। दर्शक महानुभाव, हिजो र आजका दिनहरूमा केही घटना परिघटनाहरू नयाँ विकसित भएका छन्। मन्त्री नियुक्त भएको 15 दिनको उज्यालो देख्न नपाउँदै कसैले मन्त्रीबाट हात धुनु परेको छ र उहाँहरूले भन्नुभएको छ कि कमसेकम पनि स्पष्टीकरण दिने मौकासम्म पनि पाइएन भन्ने पनि छ। जसरी मन्त्री पदबाट उहाँहरू बाहिरिनु भयो, त्यसै गरी फेरि मन्त्रीहरूको नियुक्ति पनि भइसकेको स्थिति छ। राष्ट्रपति रामचन्द्र पौडेलले आज संयुक्त सदनमा सम्बोधन गर्ने काम पनि सम्पन्न भएको छ। यसरी प्रचण्ड बहुमतका साथमा निर्माण भएको जुन यो मन्त्री परिषद छ, यो मन्त्री परिषदको प्रभाव मानसिकता यो न्यायालयमा पनि पर्न गएको हो कि भन्ने कुराहरू आम मान्छेहरूले चर्चा गर्न थालेका छन्। किनकि पछिल्लो समय न्यायालयका निर्णयहरू पनि त्यस्तै किसिमले आउन थालेको हुनाले यो 2/3 जुनको बहुमत हो, यो चाहिँ न्यायालयको स्वतन्त्रता र निष्पक्षका लागि साधक हो कि बाधक हो भन्ने प्रश्न पनि सँगसँगै आउन थालेको छ। अब यी विविध विषयहरूमा आज हामीले कुराकानी गर्नका लागि हाम्रा साथमा एक खास अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यहाँभन्दा अगाडि मैले यहाँहरूलाई उहाँको नामको बारेमा उहाँको परिचय दिइराख्नुपर्ने पनि आवश्यकता केही पनि हुन्न, यहाँहरूले जान्दै हुनुहुन्छ र एक सेलिब्रिटी एडभोकेट पनि हुनुहुन्छ। यही विषयलाई हामीले केन्द्रमा राख्छौँ र यसकै सेरोफेरोमा रहनेछौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ दिनेश सर यस कार्यक्रममा।
धन्यवाद, नमस्ते।
सर, सिधै हामी विषय प्रवेशमा पनि लागि नै हाल्यौँ होइन। अब एउटा छोटो छ नि, मैले छोएको मात्रै थिएँ, एउटा प्रचण्ड बहुमतको साथमा निर्मित जुन बालेन सरकार हो, यसको चाहिँ नि प्रभाव यो अनि कार्यपालिकाको प्रभाव न्यायालयमा चाहिँ नि पर्न गएको हो कि भन्ने कुरा चाहिँ नि आम मान्छेहरूले कुरा गर्दै हिँडेको पनि हामीले सुनिन्छ। न्यायालयको पछिल्लो निर्णयकै कुरा गर्दा पनि जुन चाहिँ नि बन्दी प्रत्यक्षीकरण, केपी शर्मा ओली र रमेश लेखकको बन्दी प्रत्यक्षीकरणका सम्बन्धमा फैसला जुन आयो, त्यो त फैसला जस्तो पनि लागेन होइन, दुवैतर्फ चित्त बुझाउने किसिमको आयो। त्यसकारण यो विषय चाहिँ नि कस्तो?
होइन, अब यो दुई तिहाईको यो जुन सरकार तकरिबन दुई तिहाई
दुई तिहाई नै मानौँ ल,
नै अब मानिदिउँ मोटामोटी।
दुई सयको कुरा आयो
अब यो दुई तिहाईको जुन सरकार छ यसले अब राज्यका प्रत्येक अङ्गहरूमा यसको चाहिँ इम्प्याक्ट पर्छ र यसको सबैभन्दा संवेदनशील पक्ष चाहिँ न्यायपालिका हो।
हो
किनभने दुई तिहाई हुनुको मतलब के हो भने जजेस can be remove from their office, न्यायाधीशहरूलाई आफ्नो अफिसबाट हटाउनु पनि सकिनेछ।
हो, सकिने सम्भावना भयो।
त्यस कारण चाहिँ के छ भने अब न्यायाधीशहरूको टाउकोमा चाहिँ एउटा डेमोक्रेसीको तरवार चाहिँ
सोर्ड अफ डेमोक्लेस चाहिँ झुन्डिएकै भयो।
झुन्डिएकै छ र एउटा एक किसिमको त्रासको मनोविज्ञान चाहिँ न्यायालयभित्र बुझ्न सकिन्छ।
हो हो।
अब कर्मचारी तन्त्र त हुन त सर्वोच्च अदालतको पहिला पनि त्यस्तै थियो, कर्मचारी प्रशासन जहिले पनि सत्तामुखी हुने। जस्तो यो जेनजी मुभमेन्टको बेलामा जब सोसल मिडियाहरू ब्यान गरियो त्यो बेला भोलिपल्टै मैले रिट लिएर गएको थिएँ, त्यो चाहिँ दर्तै गरिदिएन।
ए दर्तै लिएन।
दर्तै गरिदिएन। दर्ता गरेको भए त कमसेकम यत्रो दुर्घटना रोकिन्थ्यो नि त। दर्ता गरेर त्यसमा सुनवाई भएर अदालतले एउटा त्यसमा स्टे अर्डर जारी गरेको भए त्यो रोकिन्थ्यो होला नि, तर त्यो दर्तै गरेन। किनभने हामी स्पष्ट रूपमा बुझ्न सक्छौँ कि यो चाहिँ डाइरेक्ट चाहिँ के छ भने सत्ताको छाया त्यहाँ छ प्रशासनभित्र। र त्यसपछि अब अहिले पनि आजै पनि म के सुन्दैछु भने यो जुन महान्यायाधिवक्ता नियुक्त गरियो त्यो महान्यायाधिवक्ताको नियुक्ति चाहिँ संविधान मिचेर गरिएको छ। किनभने महान्यायाधिवक्ता हुनको लागि सर्वोच्च अदालत सरहको योग्यता चाहियो।
योग्यता चाहियो।
सर्वोच्च अदालतको न्यायाधीश हुने बराबर योग्यता चाहियो।
सर्वोच्च अदालतको न्यायाधीश हुने बराबरको योग्यता चाहियो,
15 वर्षसम्म लगातार प्र्याक्टिस चाहिन्छ।
चाहिन्छ
अब यी त 2023सम्म उहाँ बेलायतमै हुनुहुन्थ्यो।
बेलायतमा।
अब त्यसपछि उहाँ भर्खर 2-3 वर्ष भयो आएको। अब उहाँ लगातार चाहिँ के छ भने कसरी उहाँको चाहिँ लगातार 15 वर्षको प्र्याक्टिस कसरी पुग्यो त?
त्यो त सर्वोच्चमा रिट जाला नि त फेरि।
त्यो होइन, त्यो रिट आज दर्ता गरेन हो।
ए आज गरेन।
म त्यो प्रसङ्ग ल्याउन खोज्दैछु कि त्यो उहाँको बारेमा जुन रिट यो चाहिँ आज दायर गर्न खोजियो एकजना हाम्रै कानुन व्यवसायी मित्रले, त्यसलाई चाहिँ दर्ता गरिएन। यो गम्भीर मामिला हो।
गम्भीर
सर्वोच्च अदालतको कुनै पनि संवैधानिक प्रश्न, कानुनी प्रश्न, त्यसको न्यायिक निरूपण, त्यसको न्यायिक परीक्षण गर्ने थलो अदालत हो। अनि त्यो परीक्षण गर्नबाटै कर्मचारी तन्त्रले रोक्ने, त्यसलाई ढोकाबाटै फर्काउने। र एउटा गम्भीर प्रश्न के छ भने न्यायिक अधिकार चाहिँ कसमा निहित छ? न्यायाधीशमा निहित छ कि त्यहाँको कर्मचारीमा निहित छ? एउटा गम्भीर प्रश्न त्यो पनि छ नि।
हो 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 हुनुपर्ने त न्यायाधीशहरूमा हो।
किनभने एक्ज्याक्टली संविधानले स्पष्ट रूपमा भनेको छ कि न्यायिक अधिकारको प्रयोग चाहिँ न्यायपालिकाबाट हुन्छ। न्यायपालिका भनेको न्यायाधीशबाट हुन्छ। न्यायाधीशलाई पो एउटा चाहिँ सेफगार्डहरू छ, उसलाई दुई तिहाई नभइकन, महाभियोग नभइकन हटाउन सकिँदैन। तर कर्मचारीलाई त्यो किसिमको त प्रोटेक्सन छैन।
छैन।
त्यसकारण अब न्यायिक अधिकारको प्रयोग चाहिँ बेन्चबाट हुन्छ, न्यायपालिकाबाट हुन्छ, कर्मचारीबाट होइन, रजिस्ट्रारबाट होइन। अब उहाँले चाहिँ दरपिट गरिदिनु हो भनेपछि यो एउटा गम्भीर संवैधानिक कानुनी प्रश्न सर्वोच्च अदालतले दरपिट गरिसक्यो, दर्ता नहुने भनेर भन्यो।
दरपीठ हो। दरपीठ मात्रै रजिस्ट्रारले।
अब यो दरपिट उप पनि फेरि च्यालेन्ज होला, तर यो त आखिर रजिस्ट्रारको काम के हो? जस्टिसलाई फेसिलिटेट गर्ने हो कि जस्टिसलाई ब्लक गर्ने हो, होइन?
यस्ता साना कुराहरू पनि के निर्देशित हुँदो रहेछ कि?
यो साना कुरा होइन कि यो गम्भीर मामिला हो। किनभने तपाईँले के हुन्छ भने एउटा त्यहाँको कर्मचारी जुन तन्त्र छ त्यसले न्यायको नियोजनको काम गर्यो नि, त्यो प्रोसेसमा एउटा रोड ब्लकको काम गर्यो नि, त्यसलाई ब्लक गर्ने काम गर्यो नि, त्यसमा न्यायिक प्रक्रियामा अवरुद्ध गर्ने काम भयो नि।
हो हो, अवरुद्ध भयो, अवरुद्ध, अब्स्ट्रक्सन।
अनि यसलाई त एक्ज्याक्टली तपाईँ कुनै पनि गम्भीर मामिला लिएर जानुहोस् जहाँ सरकारको प्रश्न, सरकारले गरेका गम्भीर चाहिँ संवैधानिक त्रुटिहरू छ, संवैधानिक गल्तीहरूको कुरा लिएर जानुहोस्, त्यहाँ त हप्तौँ लगाउँछ दर्ता हुन, मोस्ट लाइकली त्यो दरपिट हुन्छ।
यो त अब्स्ट्रक्सन अफ जस्टिस बराबर भयो त, क्राइम यो बराबर।
अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम हो वास्तवमा। एक्ज्याक्टली
तपाईँहरूले फेरि यसका विरुद्ध त जानुहुन्छ होला लिएर माथिल्लो उसमा।
होइन, जान त जान्छन्, तर पनि अब भर भएन, यहाँ त कसैको भर भएन।
भएन भएन।
यहाँ त के हुन्छ भने नुनले आफ्नो नुनिलोपना गुमायो भने त नुनिलोपना खोज्न कहाँ जाने? छैन, चिनीको काम गुलियो हुनु हो नि त।
गुलियो हुने चिनी चिनी छ तर गुलियो छैन।
चिनी गुलियो हुन छोड्यो, अब गुलियो छैन भने अब गुलियोपना खोज्न कहाँ जाने? खुर्सानीमा चाहिँ पिरोपना छैन भने पिरोपना खोज्न कहाँ जाने, होइन?
कहाँ जाने? हो हो।
भनेपछि अब अदालतले को काम चाहिँ जस्टिस इन्स्योर गर्ने हो, जस्टिस डेलिभरी गर्ने हो। त्यसको प्रशासन जुन एडमिनिस्ट्रेसन छ, जुन कर्मचारी प्रशासन छ सर्वोच्च अदालतको, उसको काम के हो भने जस्टिस प्रोसेसलाई सहजीकरण गर्ने, फेसिलिटेट गर्ने हो। अब उनी रोड ब्लकको रूपमा काम गर्छ, बेन्चमा मामिला पुग्नै दिँदैन, प्रोसेसलाई ढिले गर्छ, त्यसलाई अन्नेसेसरी हेरासमेन्ट गर्छ। मुद्दा रिट दर्ता गर्नु नै एउटा तपाईँ संवैधानिक मामिलाको प्रश्न लिएर जानु, त्यो दर्ताको प्रोसेसमै यति हैरानी गर्छ कि नयाँ लयरहरूलाई त कतिले त त्यो रिटै छोडेर हिँड्छ, परेसान बनाउँछ।
परेसान बनाउँछ, परेसान।
यो किसिमको जुन एउटा ब्युरोक्रेटिक माइन्डसेट, अब अदालतको पनि बिस्तारै चाहिँ ब्युरोक्रेटाइजेसन होला। अब विभिन्न किसिमको फैसलाहरूमा चाहिँ दुई तिहाईको जुन कालो छाया चाहिँ त्यहाँ पर्दै जाला, बिस्तारै बिस्तारै पर्दै जाला।
बिस्तारै चाहिँ पर्दै पर्दै देखिएको छ।
र अब चाहिँ किनभने कार्यपालिकाले ज्यादती गर्यो, संविधान मिच्यो, कानुन मिच्यो, स्वेच्छाचारी भयो भने त्यसलाई च्यालेन्ज गर्ने थलो भनेको न्यायपालिका हो। विधिको शासनको एउटा रक्षक, नागरिक अधिकारको एउटा रक्षक, संविधानको एउटा गार्जियन, exactly check and balance गर्ने त्यो चाहिँ अब जुडिसियरी हो।
पुरा सन्तुलनमा राख्ने काम चाहिँ उनीहरूको हो।
अब एउटा वेल फङ्सनिङ जुडिसियरी भएन र जुडिसियरी नै एउटा मनोवैज्ञानिक त्रासमा भयो। अब न्यायाधीशको संविधानको सुरक्षाभन्दा पनि आफ्नै सुरक्षाको बढी चिन्ता हुन थाल्यो, किनभने आफ्नै पहिला जागिर जोगाउनु पर्यो।
हो।
अब त्यस कारण के छ भने अब यस्तो स्थितिमा चाहिँ न्यायको निष्पक्ष निष्पादन हुन सकेन, सर्वोच्च अदालतको सुप्रिमेसी भएन, सर्वोच्च अदालतले खालि अब जग्गा खिचोला मुद्दा मात्रै हेरेर बस्ने स्थिति हुनु त उपयुक्त होइन नि। यसले त गहन संवैधानिक प्रश्नहरूको पनि निरूपण गर्नु पर्यो
अब यस्तो भयो सर, अब कस्तो भनेदेखि दरपीठमा त यो रजिस्ट्रारको आफ्नो निजी विवेकको कुरा आउला,
होइन? तर संविधान कानुन बमोजिम हुन्छ नि त।
कानुन बमोजिम गर्नु पर्ने
वास्तवमा चाहिँ रजिस्ट्रारले त्यसरी दरपिट गर्नै पाउँदैन, किनभने त्यसमा कानुनी प्रश्नहरू उठाइएका छन् कि छैनन्, संवैधानिक प्रश्नहरू उठेका छन् कि छैनन् भनेपछि त्यसको त न्यायिक निरूपण हुनु पर्यो नि त।
पाउँदैन, त्यो त हेर्नु पर्यो, त्यो त हेर्नु पर्यो। हो हो
अनि त्यसलाई चाहिँ के त्यसको कुनै खास लजिक छैन। अब उसलाई मन लाग्यो भने स्वेच्छाचारी ढङ्गले ल दरपिट गरिदिन्छ, दर्ता नहुने भनिदिन्छ।
त्यसका विरुद्ध अपिल गर्न उहाँ बेन्चमा जान त मिल्छ,
होइन, बेन्चमा त जान्छ, तर अब त्यसमा पनि कहिलेकाहीँ महिनो लाग्छ, कहिलेकाहीँ अब यहाँ महिनो लाग्छ।
त्यो महिना लाग्छ, त्यसले पनि अग्राधिकार नपाउला,
अब चाहिँ के छ भने इस्यु नै त कहिलेकाहीँ इस्यु नै इन्फ्रक्चुअस भएर जान्छ। कहिलेकाहीँ कुनै कुनै मामिला कस्तो हुन्छ भने आजको भोलि पर्सि एक दुई दिनभित्रै त्यसको सेटलमेन्ट भएन भने त्यो चाहिँ त्यो रिट त्यो प्रश्न नै चाहिँ के छ भने व्यर्थ भएर जान्छ, त्यो चाहिँ निष्फल भएर जान्छ।
व्यर्थ भएर जान्छ त्यो त।
मान्छे चाहिँ के छ भने इमर्जेन्सीमा बिरामी छ, इमर्जेन्सीमा लैजानु पर्यो, इमर्जेन्सीमा उपचार भएन भने अनि उसको जीवन गइसकेपछि अनि जतिसुकै ठुलो अस्पतालमा लगे पनि के अर्थ छ त?
जस्टिस पनि डिलेड भयो नि त,
जस्टिस डिलेड भयो, ब्लक भयो त्यो प्रोसेस, होइन?
ब्लक भयो।
त्यस कारण अब त्यो जुन स्थिति छ त्यो चाहिँ अब न्यायिक प्रक्रियाको लागि दुर्भाग्यजनक हो।
भन्नाले दिनेशजीले बडा राम्रो एउटा कुरा के भने 2/3 नै चाहिँदैन, किनभने कार्यपालिकाको प्रभाव न्यायालयतिर पर्नको लागि त 2/3 नै चाहिँदैन। सरकार बन्ने बित्तिकै त्यसको प्रभाव त चाहिँ त्यो न्यायालयतिर त परिहाल्दो रहेछ होइन।
हो,
सो त अब 2/3 आउँदाखेरि त नपर्ने भन्ने
होइन, दुई तिहाई भएपछि त अब न्यायाधीशको जागिरै खतरामा हुन्छ, टार्गेटेड हुनसक्छ नि, होइन?
जागिरै खतरामा भयो, टार्गेटेड हुन सक्छ।
यो फलाना अब अहिले मैले सुन्दैछु कि अहिले एउटा प्रधान न्यायाधीश हुने पनि एउटा रोल क्रम छ, होइन?
हो हो त्यहीमा पनि आउँदैछ।
अब अहिले सपना प्रधान श्रीमान उहाँ चाहिँ अहिले सिनियर मोस्ट जस्टिस हो, सुप्रिम कोर्टको वरिष्ठतम हो।
सिनियर मोस्ट वरिष्ठतम
हाम्रो परम्परा के छ भने, न्यायिक परम्परा के छ भने सिनियर मोस्ट जस्टिस जो हुन्छ त्यो चाहिँ चिफ जस्टिसको रूपमा सक्सिड गर्छ, उसले चाहिँ पदभार ग्रहण गर्छ।
जो हुनुहुन्छ
अहिले उहाँलाई काम दिएको छ। अब के हो भने अब यो दुई तिहाईको दम्भमा अब रोल क्रमै मिचियो भने फेरि त्यहाँ न्यायपालिकामा पिक एन्ड चुज हुन थाल्यो, त्यहाँ पनि चाहिँ एउटा सिनियरिटी कार्यक्षमताभन्दा पनि आफ्नो मान्छे खोज्न थालियो। यसमै यदि जजको खोजी हुन्छ कि भन्ने अहिले धेरै ठुलो त्रास छ।
पिक एन्ड चुजको सम्भावना पनि होला।
अहिले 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 धेरै मान्छेहरूले मलाई सोध्छन्, इभन धेरै लिगल कम्युनिटीमा यो चर्चाको विषय हुन्छ कि के हो त प्रधान न्यायाधीश को भन्छ भनेपछि मान्छे आश्वस्त छैनन् कि सिनियर मोस्ट जज नै बनाउँछन् कि बनाउँदैनन् भन्ने एउटा गम्भीर आशंका छ।
होइन दिनेशजी, विगतमा पनि सिनियर मोस्टलाई नबनाएको पनि छ नि त फेरि।
नबनाएको पनि छ र अब अहिले आएर नबनाउँदाखेरि त्यसको न्यायपालिकामा दुर्भाग्यजनक स्थिति सिर्जना हुन्छ, किनभने त्यो त न्यायपालिकामा अस्थिरता आउँछ।
हो
त्यसले एउटा चाहिँ रोल क्रम मिचिँदाखेरि पाँचौँ छैटौँ नम्बर, अब जसलाई यहाँ त के छ भने जे पनि गरिदिन सक्ने जस्तो आशंका सुनिँदैछ।
हो हो हो
अब यो भन्यो भने न्यायपालिकाको लागि त्यो दुर्भाग्यजनक हुनेछ।
दुर्भाग्य हुन्छ त्यो।
त्यस कारण अब लिगल कम्युनिटी त यसमा चनाको हुनु जरुरी छ, मिडिया पनि चनाको हुनु जरुरी छ। न्यायपालिकामा चाहिँ खेलवाड गरियो, न्यायपालिकामा क्रम मिचियो, सिनियरिटी मिचियो भने त्यसले चाहिँ के छ भने एउटा गम्भीर दुर्भाग्यजनक परिस्थिति ल्याउन सक्छ। न्यायपालिका भत्ताभङ्ग भयो भने फेरि संविधान पनि भत्ताभङ्ग हुन्छ, लोकतन्त्र पनि भत्ताभङ्ग हुन्छ र संविधान सिद्ध्याउन खोज्नेले, कानुनी राज्य सिद्ध्याउन खोज्नेले, लोकतन्त्र सिद्ध्याउन खोज्नेले पहिलो एट्याक नै उसको न्यायपालिकामाथि हुन्छ।
सबै सिस्टमै कोल्याप्स हुन सक्छ न्यायपालिकाको।
हो,
अब न्यायपालिकामा एट्याक होला कि भनेर त्यसमा धेरै ठुलो गम्भीर सतर्कताको आवश्यकता छ।
हो, चिन्ताको कुरा
राष्ट्रव्यापी एउटा फेरि एउटा कुरा हामीले के बिर्सनु हुँदैन भने न्यायपालिका भनेको यो कानुन व्यवसायको लागि मात्र होइन, कानुन व्यवसायको लागि त होइन, कानुन व्यवसायले त एउटा न्यायको सहजीकरण गर्ने हो, यो भनेको आम जनताको लागि हो।
होइन। पब्लिक, आम पब्लिक
पब्लिक अब यो त court is not for lawyers and जजेस, यो न्यायाधीश र वकिलका लागि होइन, यो चाहिँ आम जनताको लागि हो, उनीहरूको न्यायको लागि हो, उनीहरूको न्याय चाहिँ लाई सुनिश्चित गर्नको लागि हो, उनीहरूको नागरिक अधिकारलाई सुनिश्चित गर्नको लागि हो, विधिको शासनलाई सुनिश्चित गर्नको लागि हो, दण्डहीनतालाई समाप्त गर्नको लागि हो।
हो, लागि होइन, होइन।
त्यस कारण चाहिँ के हो भने अब यो न्यायालयको कुरो हामीलाई के मतलब भन्ने चाहिँ बुझाइ चाहिँ हुनु हुँदैन।
अब सर एउटा कुरा चाहिँ के छ भनेदेखि यो अब प्रचण्ड बहुमतको साथ मन्त्री परिषद गठन भयो, युवाहरूको सहभागिता छ, अनेक छ, त्यहाँबाट कार्य प्रारम्भ गरेदेखि नै चाहिँ एउटा तीव्र वेगका साथ काम सुरु भएको छ। अब यो त कार्यपालिका अन्तर्गत पनि विभिन्न अफिसहरूमा चाहिँ वर्षौँ काम नभएका कुराहरू पनि अब एकै दिनमा हुने भन्ने किसिमको एउटा चेन्जेसको अनुभूति मान्छेहरूले गर्न पनि थालेको छ। जस्तो कि अब त्यो उसमा जाँदाखेरि यातायात व्यवस्था कार्यालयमा जाँदाखेरि पनि कति दिनदेखि बिचौलियाहरूको चाहिँ यो राज हुन्थ्यो, दुनियाँ हुन्थ्यो, अहिले सुन्नमा आयो आधा घन्टाभित्र काम भयो भन्ने भयो नि, एउटा चेन्जको महसुस। त्यस्तो महसुस चाहिँ न्यायालयभित्र तपाईँहरूले चाहिँ कमसेकम यो परिवर्तित सन्दर्भमा गर्न सक्नु भएको छ कि छैन?
होइन, न्यायपालिकामा त्यसरी त अहिले त्यस्तो स्थिति देखिएको छैन।
देखिएको छैन।
अब जस्तो मुद्दा, अब यस्तो छ, मुद्दा दर्ता प्रक्रिया नै एकदमै एकदमै झन्झटिलो बनाइदिएको छ, होइन, यहाँ झन्झटिलो बनाइदिएको छ।
लम्बे तान छ।
र अर्को के हो भने यो प्रोसिडरल जस्टिस भन्छ क्या, यो वास्तविक न्यायभन्दा पनि प्रक्रियात्मक न्याय भयो क्या, प्रक्रियामुखी न्याय प्रणाली हो।
प्रक्रिया।
त्यसै कारण के छ भने त्यो प्रक्रियामुखी न्याय प्रणालीलाई कसरी एउटा चाहिँ सब्सट्यान्टिभ जस्टिसमा कसरी रूपान्तरित गर्ने। न्यायपालिका एउटा न्याय, अब न्यायाधीशहरू पनि के छ भने न्यायाधीशभन्दा पनि फैसलाधीश बढी छन्।
फैसला
अहिले के सुनिन्छ भने खालि न्याय कसरी पार्ने, जेन्युइन जस्टिस होइन, दुईवटा कुरा छ। छिटो फैसला हुनु मात्रै भएर भएन, न्याय पनि पर्नु पर्यो, फैसला भएर मात्र भएन, त्यो जस्टिस हुनु पर्यो।
भएन, छिटो भयो, न्याय पनि हुनु पऱ्यो, न्याय पनि हुनु पऱ्यो नि।
त्यस कारण दुइटै कुरा, फैसला चाहिँ एउटा त्वरित गतिमा हुनु पर्यो, स्पिडी जस्टिस पनि हुनु पर्यो, तर त्यो केसको डिस्पोजल मात्रै होइन, त्यसको केसको निष्पादन मात्र होइन, त्यसको फैसला मात्र होइन, त्यहाँ न्याय पनि परेको हुनु पर्यो। त्यस कारण चाहिँ के हो भने त्यो कुरामा चाहिँ पर्याप्त संवेदनशीलता र सतर्कता आवश्यक छ।
हो,
त्यस कारण के छ भने अब जुडिसियरी भनेको चाहिँ के हो भने अलिकति अरू निकायभन्दा फरक हो। त्यहाँ चाहिँ के छ भने बुझ्नुपर्ने प्रमाणहरू बुझ्नुपर्ने हुन्छ, प्रमाणहरूको उत्खनन गर्नुपर्ने हुन्छ, दुवै पक्षलाई पर्याप्त रूपमा सुनवाईको मौका दिनुपर्ने हुन्छ, यो धेरै कुराहरू छन्।
हो,
तर अब के हो भने न्यायाधीशहरूले मुद्दा हेर्दै नहेर्ने, पन्छ्याउने, अलिकति जटिल मुद्दा आयो भने हेर्नै नचाहने अनि एउटा अनावश्यक आतेपाते आदेश गरिदिने, त्यहाँ अलरेडी भइरहेको कागजात पनि त्यही झिकाउने आदेश गरिदिने, किनभने त्यो मुद्दा चाहिँ एउटा चाहिँ निष्पादन गर्नुभन्दा पनि, जस्टिस पार्नुभन्दा पनि पन्छ्याउने प्रवृत्ति पनि छ, त्यो पनि छ।
धेरै नजाने मात्रै त्यही हो।
त्यस कारण अब यो सबै कुराहरूमा चाहिँ र यसको सबैभन्दा ठुलो कारण के हो भने यो असक्षम व्यक्तिहरू धेरै ठुलो सङ्ख्यामा न्यायाधीश नियुक्त भए, लेनदेनको आधारमा नियुक्ति भए।
मुख्य सवाल त त्यही हो।
एक्ज्याक्टली, किनभने न्यायपालिकाभित्र पनि गम्भीर कुशासन रह्यो। हिजो चाहिँ के हो भने हिजोको जुन पार्टीहरूले ज्यादती गरेकै हो, कुशासन गरेकै हो, सारा राज्य संयन्त्रभित्र गलत मान्छे, आफ्ना मान्छेहरू लेनदेनको आधारमा नियुक्ति गरेकै हो। न्यायपालिकामा पनि चाहिँ के छ भने कार्यकर्ता भर्ती गरिएकै हो, त्यसमा चाहिँ लुकाउनु पर्ने कुरा केही पनि छैन।
गरेकै। अब रातारात 52जना भर्ती गरेकै हो।
52जना त्यो भर्ती गरेकै हो, त्यसमा चाहिँ के छ भने त्यो नियुक्ति गर्दाखेरि संविधान मिचेकै हो र त्यो मुद्दामा सर्वोच्च अदालतले पनि खुट्टा नटेकेकै हो।
हो, मिचेकै।
किनभने त्यो म आफै त्यसको रिट निवेदक थिएँ, 4, 4.5, 5 वर्षमा मुद्दा लडियो, त्यसको चाहिँ सुनवाई नै गरिएन।
भयो,
अन्तिममा सुनवाई के गरियो, सुनवाई त गरियो तर न्याय परेन।
न्याय भयो।
त्यो चाहिँ एउटा असंवैधानिक नियुक्तिलाई चाहिँ सर्वोच्च अदालतले वैधता प्रदान गर्यो, सर्वोच्च अदालतले त्यसलाई चाहिँ वैध प्रमाणित गरिदियो। अब मैले भनेको थिएँ त्यो नै त्यो दिन, त्यसो दोस्रो दिन सायद यही हो कि कहाँ मैले अन्तर्वार्ता भनेको थिएँ कि now this is a death of the constitution. संविधान त मैले भनेको थिएँ यो जुन यसरी सर्वोच्च अदालतको संवैधानिक इजलासले इन्क्लुडिङ चिफ जस्टिस भएर यो जुन फैसला आएको छ, अब यो न्यायपालिका नै संविधान खतरामा पर्यो, this is the death of the constitution भन्ने बोलेको थियो।
ए त्यो भन्दै हुनुहुन्थ्यो। हो।
त्यसपछि के छ भने अब त्यो भएकै हो। त्यसकारण अब यस्ता धेरै मुद्दा मामिलाहरूमा चाहिँ सर्वोच्च अदालतले जो जहाँ चाहिँ एउटा सक्षम तरिकाले संविधानको रक्षा कवच भएर उभिनु पर्थ्यो, केही कुरामा राम्रो पनि गरेको छ। संसद विघटनको मुद्दामा चाहिँ सर्वोच्च अदालतले जे होस् संविधान बचाएकै हो, त्यसलाई हामीले क्रेडिट पनि दिनुपर्छ। अब यही ओलीजी अहिले ठुला कुरा गर्नुहुन्छ, तर उहाँले त संविधान मिचेकै हो नि, दुई दुईचोटि एकचोटि भङ्ग गर्नुभयो, हामीले रिट हालेर बित्दा फेरि भङ्ग गरिदिनु भयो 3 महिनामा।
दुई दुईचोटि, एकचोटि होइन, दुई दुईचोटि।
त अलिकति पनि लज्जाको अनुभूति उहाँलाई छैन,
त्यसलाई ठिक ठाउँमा त सर्वोच्चले ल्याएकै हो।
ल्याएकै हो त्यो कुरामा। त्यसपछि 52 जनाको पनि गरिदिनु हो, 52 जनाको जुन नियुक्ति हो त्यो पनि संविधानमाथि त उहाँले भ्वाङ नै पारेको हो। There is a big hole in the constitution, धेरै ठुलो भ्वाङ उहाँले चाहिँ पारेकै हो।
माग्नै भएको हो, हो।
त्यस कारण उहाँहरू पनि चाहिँ के छ भने यो चाहिँ क्राइसिसको लागि, यो व्यथितिको लागि त जिम्मेवार हुनुहुन्छ नि, होइन?
हुनुहुन्छ, जरुर जरुर हुनुहुन्छ।
जरुर हुनुहुन्छ नि,
तर न्यायालय चाहिँ कस्तो लाग्छ भने सर, यति तगडा
होइन? न्यायालयमा उहाँहरूले नै कार्यकर्ताकरण गरेको हो नि।
हो,
न्यायपालिकाको सबैभन्दा ठुलो कार्यकर्ताकरण गर्ने त एमाले नै हो, यही केपी ओलीजी हुनुहुन्छ। र काङ्ग्रेस पनि त्यति नै जिम्मेवार छ।
अब राज हो हो।
काङ्ग्रेसले पनि सब झोले भैटके हुटके आफ्ना पिए यस्तालाई लगेर चाहिँ न्यायाधीश नियुक्त गरेकै हो, जससँग कुनै न्यायिक अनुभव थिएन, जोसँग इन्टिग्रिटी पनि छैन र जोसँग चाहिँ क्यापासिटी पनि छैन।
थिएन,
There is a lack of capacity भएका व्यक्तिहरू, ल्याक अफ इन्टिग्रिटी भएका व्यक्तिहरूलाई चाहिँ न्यायाधीश नियुक्ति गरिएकै हो र त्यसको दुष्परिणाम हामीले देखिरहेको छौँ।
इन्टिग्रिटी देखिरहेको छ। अब यस्तो छ नि सर, 8 सालमा स्थापना भएको न्यायालय हो कि नि।
एक्ज्याक्ट।
अब त्यसमा चाहिँ नि दरबारको पुरा चाहिँ नि नियन्त्रणबाट न्यायालयलाई बाहिर ल्याएर स्वतन्त्र चाहिँ बनाउन सक्ने न्यायाधीश पनि त हुनुहुन्थ्यो नि। हरिप्रसाद प्रधान जस्तो मान्छे हुनुहुन्थ्यो, रत्नबहादुर विष्ट जस्तो मान्छेहरू हुनुहुन्थ्यो, होइन? उहाँहरूले त एकदम न्यायालयलाई चाहिँ पूर्णतः स्वतन्त्र बनाउने, निष्पक्ष बनाउने काममा योगदान गर्ने न्यायाधीशहरू बस्ने ठाउँमा अहिले त मुद्दा तपाईँहरू लिएर जानुहुन्छ, या अहिले भनिहाल्नुभयो त नि दरपिट गरिदिन्छ, त्यहाँ चाहिँ नि लाग्दै लाग्दैन। त्यसपछि गएर जुन मुद्दा परेको छ
होइन, अहिलेको न्यायालय कस्तो छ भने संवैधानिक प्रश्नबाट भाग्ने न्यायालय छ, भाग्ने।
भाग्ने भाग्ने
हेर्नुहोस्, एउटा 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 गम्भीर चाहिँ के छ भने के देखियो भने यो जुन अहिले सरकार बन्यो र संसद विघटन भयो यो जेनजी मुभमेन्टपछि, त्यसको बारेमा चाहिँ कोर्टमा च्यालेन्ज भयो। त खै त अदालतले त्यो चुनाव पनि भइसक्यो, अहिलेसम्म त्यो प्रश्नै प्रवेश गरेन।
त्यही मैले भन्दै थिएँ, त्यो पुनर्स्थापनाको कुरा,
हेर्नुहोस् त, योभन्दा ठुलो संविधानमाथिको ठिक छ, त्यसलाई निरूपण त गर्नु पर्यो नि।
पुनर्स्थापनाको कुरा, संसद पुनर्स्थापनाको त लागेको थियो।
एक्ज्याक्टली आफू पुनर्स्थापना गर्ने नगर्ने पछि कुरा, तर त्यो जुन आफूमा उपस्थित भएको संवैधानिक र कानुनी प्रश्न छ, त्यो प्रश्न चाहिँ निरूपण गर्नु पर्यो कि परेन? यो संवैधानिक छ कि यो कि गैर संवैधानिक छ, यो सदर हुन्छ बदर हुन्छ भन्ने विषयमा अदालतले भाग्ने हो।
अब यो काङ्ग्रेस आधिकारिकता विवाद पनि छ।
प्रश्नहरूबाट, संवैधानिक प्रश्नबाट, संवैधानिक सवालबाट भाग्ने न्यायालय पनि त्यसले के रक्षा गर्छ, त्यसले के संविधानको रक्षा गर्छ?
सब
हामीले त यो संविधानलाई it's a guardian of the constitution भनेका छौँ।
हो हो
हामीले यो संविधानलाई चाहिँ it's a guardian of the civil liberty of the people भनेका छौँ। तर यो अदालत त भाग्दो रहेछ, यत्रो गम्भीर संवैधानिक प्रश्नमा प्रवेशै गरेन र त्यो रिट नै अब निष्फल भएर गयो।
भाग्दो रहेछ। अब यो हेर्नुहोस् न, अब काङ्ग्रेसकै आधिकारिकता विवाद अहिलेसम्म त्यत्तिकै चाहिँ लट्के, त्यो कहिले कहिले गर्ने हो त्यो?
त्यो कहिले त्यो पनि अब त्यो आफै त्यो त जहिले पनि स्थगितको सूचीमा निकालिदिन्थ्यो रिट।
स्थगितको सूचीमा हालिदिइरहने।
सूचीमा मैले हालेका कतिपय मुद्दाहरू वर्षौँ वर्षौँसम्म चाहिँ के छ भने स्थगितको सूचीमा निकाल्छ, जसमा अलिकति गम्भीर मामिलाहरू छन् भने त्यो स्थगितको सूचीमा निकाल्छ।
अब रवि लामिछानेकै भन्नुहोस् त, चाहिँ मुद्दा चाहिँ संशोधनको कुरा छ,
अब त्यत्रो गम्भीर मामिला छ, गम्भीर मामिला छ, अब अदालतले एक्ज्याक्टली त्यो गर्न सकिरहेको छैन।
त्यो गम्भीर मामिला छ, त्यसलाई धकलेको धकलै धकलेको धकलै छ नि चाहिँ अब सकिरहेको छैन।
जब जटिल र गहन संवैधानिक प्रश्नहरू उपस्थित हुन्छन् अनि अदालत चाहिँ के हो भने पन्छिने प्रवृत्ति देखिएको छ।
हो
त्यसको सबैभन्दा ठुलो कारण के हो भने दुईटा कारण हो। एउटा न्यायाधीशहरूमा चाहिँ सक्षमताको अभाव छ, अर्को नैतिक शक्तिको पनि अभाव छ।
छ।
एउटा के छ भने तपाईँमा गम्भीर एउटा मोरल अथोरिटी छ भने तपाईँले चाहिँ कसैसँग डराउनु हुँदैन। सबभन्दा ठुलो शक्ति मान्छेको आन्तरिक शक्ति हो क्या, क्षमता पनि छैन अनि नैतिक शक्ति पनि छैन। अनि त्यो भएपछि चाहिँ के हो भने अदालत निष्क्रिय भएको छ, कमजोर भएको छ। अहिले 2/3 सरकार पनि 3/4 भए पनि डराउनु पर्छ र?
पर्दैन, त्यो पर्दैन, जरुरी छैन, जरुरी छैन, त्यो कुनै जरुरी छैन।
होइन होइन होइन, जरुरी छैन नि। अरे निकाले निकाल्छ नि, ल ठिक छ, कसरी महाभियोग लगाउँदो रहेछ?
हेरौँ न त।
यदि महाभियोग लगाउँदो रहेछ भने हामी पनि छौँ नि त, यत्रो लिगल कम्युनिटी छ।
हो
यदि नाजायज तरिकाले कुनै चाहिँ चाहिँ न्यायाधीशमाथि महाभियोगको अस्त्र प्रयोग गरिँदो रहेछ भने हामी के मरेका छौँ?
हो
हामी मरेका छौँ, हामी त्यसको रक्षा कवच भएर उभिन्छौँ, होइन?
महाभियोग लगाउन अभियोग त चाहियो नि फेरि।
है, अभियोग चाहियो र ठिक छ, एउटा अनफाउन्डेड तरिकाले खालि सङ्ख्यातन्त्रको आधारमा यदि कुनै न्यायाधीशलाई उसले गरेको फैसलाकै आधारमा यदि उसलाई दण्डित गर्न खोजियो भने त हामी पनि छौँ नि, म पनि छु नि, हामी रक्षा कवच भएर उभिन्छौँ नि।
हो छन् हो हो हो।
त्यस कारण तर सही कुरामा, अब घुस खाएको कुरामा, भ्रष्टाचार गरेको कुरामा त हामी साथ दिँदैन, होइन, भएन।
अब त्यसमा त काँध थाप्ने कुरा त भएन।
तर साँच्चीकै चाहिँ के छ भने उहाँहरू संविधानको रक्षा गर्दा गर्दै हेर्नुहोस्, भारतमा के भएको थियो भने यो एकजना चाहिँ न्यायाधीशलाई, जुनियर न्यायाधीशलाई प्रधान न्यायाधीश बनाइयो। त्यहाँको इन्डियाको लिगल कम्युनिटी बाहिर आयो र त्यो चाहिँ के छ भने जस्टिस खन्नाले रिजाइन गर्नुभयो, होइन
रिजाइन गर्नु त्यहाँ पनि सिनियर मोस्टलाई बनाउन नसक्ने खालको रहेछ कि क्या हो?
होइन
सिनियर मोस्टलाई नबनाएर अरू कसैलाई पिक एन्ड चुज पनि हुनसक्छ।
होइन, त्यो त्यहाँ पिक एन्ड चुज गर्यो। त्यसपछि चाहिँ के हो भने जस्टिस खन्नाले रिजाइन गर्नुभयो, किनभने उहाँभन्दा जुनियर मान्छेलाई बनायो।
खन्नाले रिजाइन गर्नु,
अनि उहाँ चाहिँ बेन्चमा रहनु भएन, उहाँले भन्नु त्यसो भए प्रोटेस्ट गरेर उहाँले रिजाइन गर्नुभयो, होइन।
रिजाइन
त्यस कारण चाहिँ के छ भने पाकिस्तान जस्तो कन्ट्रीमा जुन डेमोक्रेसीको त्यत्रो इक्जाम्पल होइन, त्यहाँ जस्टिस चौधरीलाई बर्खास्त गरिएको थियो। त्यहाँको सारा लिगल कम्युनिटी सडकमा आयो र उनलाई बहाल गरायो, पुनर्बहाली गर्यो हो।
पुनर्बहाली गर्नु पर्यो।
त्यस कारण चाहिँ के छ भने अहिलेको जजेसहरूमा एउटा चाहिँ राम्रो फैसला गर्नु पर्यो, संविधानको रक्षाको लागि काम गर्नु पर्यो। हामी चाहिँ काँध थाप्न तयार छौँ। उहाँहरूमाथि कुनै इन्जस्टिस भयो भने
इन्जस्टिस भयो भने डराउनु पर्यो।
उहाँहरू डराउनु पर्दैन, उहाँहरूमाथि कुनै पेनलाइज गर्यो, इन्जस्टिस भयो भने हामी छौँ।
न्याय निष्पादन गर्नुहोस्, चाहे न्याय पनि गर्नुहोस्, छिटो पनि गर्नुहोस्, होइन, फास्ट पनि।
हो हो। तर उहाँहरू आफै एउटा नजानेको मानसिक त्रासमा हुनुहुन्छ।
पराजित मानसिकतामा हुनुहुन्छ, त्रासमा हुनुहुन्छ।
जसरी मिडियाको मान्छेहरू सेल्फ सेन्सर हुन्छन् नि, सेन्सरसिप लागोस् नलागोस् पहिले डराएर चाहिँ स्तुति गान गर्ने, होइन, सेन्सर लागोस् नलागोस् पहिले चाहिँ के छ भने स्तुति गान गर्ने प्रवृत्ति छ, भजन गाएर बस्ने।
हो हो हो, स्तुति गान गर्ने। उहाँहरू एकदम चाहिँ गीत गाएर भजन गाएर बस्नु हो।
न्यायपालिकामा पनि चाहिँ के छ भने सरकारलाई एउटा चाहिँ नकेल लगाउनुको सट्टा संविधान मिचेको छ भने मिचेको छ, त्यसलाई भन्न सक्नु पर्यो। अब यो चाहिँ के छ भने महान्यायाधिवक्ता नियुक्त गरिएको छ, आफ्नै वकिललाई महान्यायाधिवक्ता नियुक्त गरिएको छ, कत्रो हास्यास्पद स्थिति सिर्जना भयो भने अब चाहिँ के छ भने सारा सरकारी वकिलहरू महान्यायाधिवक्ताको चाहिँ मातहतमा हुन्छ।
आफ्नै वकिललाई कत्रो आशा
अब महान्यायाधिवक्ता नै उसको वकिल भइसक्यो, 5वटा जिल्ला अदालत, सर्वोच्च अदालत जम्मैमा मुद्दा चलिरहेको छ।
सबैमा मुद्दा चलिरहेको।
अब चाहिँ उहाँको भूमिका के हुने त्यो मुद्दामा, त्यो पर्टिकुलर केसमा उहाँको भूमिका के हुने? उहाँ चाहिँ बहस गर्न आउँदाखेरि के गर्ने?
आखिर
रवि लामिछानेको पक्षमा बहस गर्ने कि विपक्षमा बहस गर्ने? अब त उहाँ त स्टेटको एटर्नी हुनुहुन्छ नि त। अनि यति पनि भएका नराखेर त्यसमा पनि योग्यतै न मिनिमम, एउटा मिनिमम योग्यता नै 15 वर्ष हो।
बसको चरण त सिद्धियो क्यारे। 15 वर्ष, 15 वर्ष
तर 15 वर्ष हुँदैमा चाहिँ नियुक्त पनि हुँदैन, आउटस्ट्यान्डिङ कन्ट्रिब्युसन हुनु पर्यो। मलाई लाग्छ उहाँलाई त मैले त्यही मुद्दामा एउटा देखेँ बहस गरेको, बाँकी अरू मुद्दामा अब मेरो जानकारी पनि कम हुनसक्छ, मैले उहाँलाई नभेट्या नचिने पनि हुनसक्छ।
जस
त्यही मुद्दामा बहस गरेको देखेँ भनेपछि एउटा के हुन्छ भने एउटा महान्यायाधिवक्ता हुनको लागि त लिगल ल्युमिनरी हुनुपर्छ नि त।
हो
राष्ट्रले जानेको, चिनेको, पत्याएको, एउटा चाहिँ छाप छोडेको एटर्नी पो हुन्छ, त्यस्तो लयरलाई पो बनाउने हो।
यस्तो गम्भीर संवैधानिक कानुनी चाहिँ इस्युमा फेरि चाहिँ यो रिटै लिँदैन, दरपिट गरिदिन्छ,
रिडे लिँदैन, हेर्नुहोस् एक्ज्याक्टली। अब यो किसिमको स्थिति देखियो हो,
यो हो। अब यो मैले अघि सरलाई चाहिँ भन्दै थिएँ, मान्छेहरूले पनि उ गरेको के भनेदेखि त्यो 2/3 जुन बहुमत छ नि त्यो न्यायालयको निष्पक्षता र स्वतन्त्रताको लागि साधक होइन बाधक हुन्छ भनेर मान्छेहरूले भन्छ होइन।
बाधक हुनसक्छ।
अब अहिले चाहिँ यसो हेर्दाखेरि त त्यस्तै त्यस्तै देखियो,
होइन, यो पहिलो मुद्दामै जस्तो भन्नुहोस् न, एउटा त अब रवि लामिछानेको केस नै फैसला हुन सकिरहेको छैन, होइन होइन होइन, फैसला हुन सकिरहेको छैन।
सकिरहेको छैन, अगाडि धकेलेको छ धकेलेको छ धकेलेको छ,
त्यसपछि यो मुद्दा यसको पनि दरपिट गरियो।
यो पनि दरपिट गरियो। यसलाई त तुरन्त तुरन्त लिनुपर्ने हो नि त त्यसलाई त।
अब चाहिँ के हुन्छ भने अब यसका अरू दुष्परिणामहरू देखिँदै जानेछन्। अहिले त कति नै भएर, होइन, धेरै इस्युजहरू पनि आइसकेका छैन।
अहिले त त्यति धेरै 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 उ छैन। अनि यो छ नि सर, सम्पत्ति शुद्धिकरणको जुन कुरा छ नि, त्यो सम्पत्ति शुद्धिकरणको कुरा जुन हठात चाहिँ नि यो सम्पत्ति शुद्धिकरण विभाग क्रियाशील भयो, त्यो चाहिँ उनीहरूले पहिलेदेखि नै अनुसन्धान गरिराखेको र अहिले क्रियाशीलता देखिएको हो कि हठात एकैचोटि यिनीहरू क्रियाशील हुनु खोजेको हो?
अब एउटा कुरा के हो भने सम्पत्ति शुद्धिकरणको जुन इस्यु हो त्यो चाहिँ सम्पत्ति शुद्धिकरणको गम्भीर मामिला हो। राजनीतिज्ञहरूले, टप ब्युरोक्राट्सहरूले चाहिँ नेपालमा चाहिँ अकुत सम्पत्ति जोड्ने काम गरेकै हो, राष्ट्रको दोहन भएकै हो, भ्रष्टाचार व्यापक भएकै हो, कुशासन व्यापक भएकै हो।
गरेकै छ, भएकै छ। हो,
अवैधानिक तरिकाले चाहिँ पैसा जम्मा गर्ने काम नेताहरूले पनि गरेका छन्, ब्युरोक्राट्सहरूले पनि गरेका छन्।
कर्मचारीको पनि उत्तिकै छ, ब्युरोक्रेसीमा छ।
एउटा चाहिँ मान्छे रिटायर्ड हुँदाखेरि एउटा चाहिँ सचिव, एउटा चाहिँ प्रहरीको आइजिपी, एउटा चाहिँ भन्सारको चाहिँ एउटा अधिकृतसँग पनि करोडौँ करोडौँ अर्बौँ रुपियाँ छ, होइन?
छ छ छ छ
मन्त्रीसँग अर्बौँ रुपियाँ छ, होइन? वास्तवमा चाहिँ व्यापारीभन्दा बढी पैसा यो नेताहरूसँग छ, व्यापारीभन्दा बढी पैसा यो टप ब्युरोक्राट्सहरूसँग छ र उनीहरूले आफ्नो पैसा चाहिँ अरूलाई लगानी गर्न दिएका छन्।
छ छ।
अहिले बजारमा तपाईँ नौ धनाढ्यहरू हेर्नुहुन्छ नि, ती धेरै चाहिँ नेताको र टप ब्युरोक्राट्सहरूको पैसा चलाएर ती धनी भएका छन्, तिनीहरूको स्याडो व्यापारीहरू हुन्। त्यस कारण
उनीहरू त आफ्नो खातामा पनि पैसा राख्दैनन्, श्रीमतीको पनि राख्दैनन्, यसो यस्तै यस्तै क्रिएट गरेर कहाँ कहाँ कता कता हो।
यी यस्तै यस्तै क्रिएट गरेका हुन्छन्, सेटेलाइट बिजनेसहरू क्रिएट गरेका हुन्छन्, सेटेलाइट बिजनेसहरू, स्याडो बिजनेसहरू क्रिएट गरेका हुन्छन्, सेल कम्पनीहरू सिर्जना गरिएको हुन्छ र सम्पत्तिलाई चाहिँ के छ भने एउटा लन्ड्रिङ गर्ने, त्यसलाई सफा बनाउने काम गरिरहेको हुन्छ।
लन्डरिङ गर्ने
त्यस कारण अब यसमा चाहिँ के छ भने यसमा चाहिँ शून्य सहिष्णुताको नीति अख्तियार गर्नै पर्छ। यो चाहिँ जोसुकै होस्, यो चाहिँ राज्यले चाहिँ यसमा निर्मम र कठोर हुनैपर्छ। त्यसमा चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढ्नुपर्छ, कसैले पनि उन्मुक्ति प्राप्त गर्नु हुँदैन।
हुँदैन।
तर अब के छ भने त्यसमा पनि पिक एन्ड चुज, आफ्ना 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 मान्छेलाई चाहिँ मुद्दा नचलाउने, होइन?
अब त्यसमा पनि पिक एन्ड चुज नचलाउने।
अनि चाहिँ के छ भने अनि खालि विरोधीलाई मात्रै गर्दाखेरि यसले चाहिँ, किनभने कुनै पनि कारवाही एउटा चाहिँ निष्पक्ष हुनुपर्छ र वस्तुगत हुनुपर्छ, वस्तुगत हुनुपर्छ।
जो जो विरोधीहरू छन्, विपक्षी छन्, होइन, सुन्नमा
र एउटा कुरा के देखिन्छ भने जस्तो नेपाल अहिले इन्टरनेसनल फिनेन्सियल टास्क फोर्स छ, त्यसले के गर्छ भने संसारभरिलाई एउटा चाहिँ मोनिटरिङ गर्छ इकोनोमीलाई।
हो,
त्यो देशमा चाहिँ मनी लन्ड्रिङको के छ स्थिति, मनी लन्ड्रिङका जुन क्राइमहरू छ त्यसको चाहिँ प्रभावकारी अनुसन्धान हुन्छ कि हुँदैन, त्यसलाई financial त्यहाँ चाहिँ त्यसको प्रभावकारी ढङ्गले त्यसको अभियोजन हुन्छ कि हुँदैन भन्ने त्यो रेटिङ त्यो हेरिरहेको हुन्छ र रेटिङ गर्छ।
FATF, financial action task force हेरिराखे, वाच गरिराखे गर्छ।
नेपाल चाहिँ अहिले खैरो लिस्टमा परिसक्यो, ग्रे लिस्टमा परिसक्यो।
ग्रे लिस्टमा छ,
अब 2000 लास्ट इयर गऱ्यो, अब 2027 को सम्मको टाइम दिएको छ।
हो।
यदि नेपालले एउटा व्यापक सुधार गर्न सकेन भने नेपाल चाहिँ ब्ल्याक लिस्टेड हुन्छ, ब्ल्याक हुन्छ।
ग्रेबाट ब्ल्याकमा जान्छ।
ब्ल्याकमा जाने बित्तिकै नेपालको चाहिँ आर्थिक रूपमा नेपाल अलग थलग पर्नेछ। नेपालमा विदेशी लगानी पनि आउँदैन, नेपालको अन्तर्राष्ट्रिय व्यापार पनि रोकिन्छ, नेपालको विदेशी सहायता पनि रोकिन्छ। किनभने ब्ल्याक लिस्टेड भनेको इकोनोमी विथ हाई रिस्क भन्छ।
हो।
हाई रिस्कमा कसैले लगानी गर्दैन, कुनै नेपालको ब्याङ्कलाई पनि कसैले ट्रस्ट गर्दैन, किनभने यसले खोलेको एलसी पनि के हो के हो, यो सबै मनी लन्ड्रिङवाला पैसा हो। र मनी लन्ड्रिङको क्राइमलाई चाहिँ नेसनल क्राइम मात्रै मानिँदैन, यसलाई के भनिन्छ भने it's a crime against international financial order.
हो।
त्यस कारण एउटा सिरियस क्राइम हो, यो ट्रान्सनेसनल क्राइम हो। त्यस कारण नेपाल त्यसको हाई रिस्कमा छ, एउटा उसमा बढिरहेको छ, फेल्ड इकोनोमी, फेल्ड नेसनतिर बढिरहेको छ। त त्यसमा त र एउटा अर्को कुरा के भन्छ भने यो फिनेन्सियल एक्सन टास्क फोर्सले उनीहरूको एउटा कमेन्ट नम्बर 12 छ, त्यसले के भन्छ भने पेप भनेको पोलिटिकली एक्सपोज पर्सनहरू, अर्थात् पोलिटिकली जो हाई प्लेसेसमा छ राजनीतिज्ञहरू छन्, तिनीहरूले व्यापक उन्मुक्ति पाइरहेका छन् सम्पत्ति शुद्धिकरणको अपराधमा। त्यस कारण नेपालको लागि यो त एउटा टाइम बममा बसे जस्तो हो। अब एक वर्षभित्र चाहिँ नेपालले म्यासिभ स्केलमा चाहिँ सम्पत्ति शुद्धिकरण अपराधको प्रभावकारी ढङ्गले अनुसन्धान गर्ने र अभियोजन गर्ने, यसको चाहिँ जुन विभागहरू छन्, संयन्त्रहरू छन्, त्यसलाई चुस्त बनाउने गर्ने त्यो गर्नुपर्छ।
अनुसन्धान गर्ने, त्यसको पुनर्संरचना पनि गर्ने,
त्यस कारण चाहिँ के छ त्यो गरेको कुरामा ठिक छ, सकारात्मक छु म। तर एउटै कुरा म के भन्छु भने यसलाई एउटा पिक एन्ड चुज चाहिँ गर्नु हुँदैन।
पिक एन्ड चुज गर्नु भएन, भएन।
यसलाई एउटा सेलेक्टिभ जस्टिस, यसलाई चाहिँ विरोधीहरूलाई तह लगाउने एउटा टुलको रूपमा, औजारको रूपमा गर्नु हुँदैन। र एउटा कुरा के छ भने यही सरकारमा बसेका मान्छेहरूको पनि धेरै चाहिँ के छ भने उनीहरूको सम्पत्ति पनि शङ्कास्पद छ, ठुलो ठुलो सही उनीहरूको सम्पत्ति सम्पत्ति बिउनै हेर्नुहोस्, योभन्दा अगाडिको जेनजीको सरकार त्यत्रो सुशासनको नारामा आयो, सम्पत्ति शुद्धिकरण पेसै नगरिकन बिदा भयो।
छ सम्पत्ति विवरण पनि पेस भएको छैन। पेसै नै, सम्पत्ति विवरणै पेस गरेन।
साँच्चै भन्यो भने त्यो बेलाको मन्त्रीहरू त पहिले चाहिँ एउटा चाहिँ इन्भेस्टिगेसनको दायरामा आउनुपर्छ नि, अहिलेको मन्त्री, अहिलेको सांसदहरू पनि दायरामा आउनुपर्छ नि।
आउनुपर्छ।
राज्यसभामाथि आरोप लागेको छ कि उसैकै कार्यकर्ताहरूले कि 2-2 करोड रुपियाँ, 50 लाख, 1 करोड रुपियाँ लिएर टिकट बाँडिएको छ, टिकट बिक्री गरिएको छ भन्ने आरोप लागेको छ।
लागेको हुनु पर्यो, हुनु पर्यो।
हो, त्यो सबैको छानबिन हुनु पऱ्यो नि त, होइन? त्यसपछि अब बालेनजीले भन्नुभयो कि ठेकेदारलाई म लगेर रुखमा बाँध्छु भन्नुभयो, त कति ठेकेदारहरू ठेका तोडेका मान्छेहरू उहाँको पार्टीमा अहिले सांसद भएका छन्, होइन?
बाँच्छु भन्नु तोडे सांसद भएर आएका छन्। हो
त तिनीहरूलाई रुखमा बाँध्ने हो कि के गर्ने हो, त गर्नु पऱ्यो नि त।
हो हो
हालाकि रुखमा बाँध्ने कुरा म समर्थन गर्दिनँ, म चाहिँ लिगल एक्सन हुनुपर्छ, कानुनको प्रक्रिया अनुसार चाहिँ कारवाही हुनुपर्छ भन्छु। तर एउटा उहाँले त त्यस्तो एउटा अशोभनीय स्टेटमेन्ट त दिनुभयो, होइन?
हो हो।
तर अब फेरि तिनीहरूलाई नै टिकट दिनुभयो, तिनैलाई चाहिँ सांसद बनाउनु भयो, त्यस्तै मध्ये अब कति मान्छे मन्त्री बन्लान्, होइन?
अब यो सम्पत्ति शुद्धिकरणकै मामलामा यति धेरै निर्मम, यति धेरै कठोर, यति धेरै तेज रफ्तार पनि किन बिस्तारै अनुसन्धान गर्ने, अनुसन्धान सकिएपछि चाहिँ अभियोजन गर्ने, मुद्दा लगाउने, प्रक्रियाको पूर्जी पनि लिने, सबै गर्दा पनि हुन्छ नि सर। धेरै आतुरी पनि किन गर्नुपर्छ?
होइन, यो त यो यस्तो छ कि यो सरकारको चाहिँ कस्तो देखियो भने यो यसलाई चाहिँ एउटा हिरोइजम देखाउने क्या, स्टन्टबाजी गर्ने, चिप पपुलिजम गर्ने, चिप पपुलर एउटा पोलिटिक्स गर्ने।
हेरोइजम, स्टन्टबाजी गर्ने, मुद्दा ठहर्ला नठहर्ला,
होइन, सुन्नु, जस्तो अब ओलीजी र लेखकजीहरूको अब समात्यो, छवि रिजाललाई समात्यो, प्रेसर छोड्नु पर्यो, यिनलाई अदालतले छोडिदियो, कतिपय अरू गिरफ्तारीहरू छोडिदियो, हजारौँको सङ्ख्यामा कार्यालयमा जाने जम्मैले बिचौलिया भनेर थुनिरहेछ, अति पनि छुटिरहेछन्।
छोडिदियो। मतलब कस्तो देखियो भने सर, ब्युरोक्रेसीको चाहिँ स्पष्ट प्रभाव देखियो।
होइन, एउटा के देखियो भने यो चाहिँ एउटा फेसबुक पपुलिजम के, फेसबुकमा एउटा चाहिँ पपुलर आफूलाई सामाजिक मिडियामा एकछिनको लागि वाहवाही कमाउने, तर त्यसले चाहिँ फेसबुकको एकछिनको वाहवाहीले चाहिँ लङ टर्म सल्युसन दिँदैन। हामीले चाहेको चाहिँ सस्टेनेबल एक्सन हो, निरन्तरता हुनु पर्यो र त्यसले चाहिँ के छ भने पोलिसी इन्टरभेन्सन हुनु पर्यो, सही नीतिहरू होमवर्क गरेर प्लानिङ गरेर बनाउनु पर्यो।
हो।
अब सरकारको चाहिँ यो 100 प्रोग्राम ल्यायो, अब त्यो नै कति संविधानसँग बाँधिएको छ, कति कति उटपटाङ कुराहरू छन् त्यसमा, होइन?
कति बाजिएको छ।
त्यसमा कुनै माइन्ड मान्छेले भन्छन् एआईले बनायो किनभने छ आज सरकारले शपथ ग्रहण गर्यो, भोलिपल्ट बिहान 100 पोइन्ट कसरी तयार हुन्छ, त्यसको लागि पनि त केही एउटा मिनिमम होमवर्क चाहिन्छ, कन्सल्टेसन चाहिन्छ, एउटा हतारमा गर्ने फुर्सदमा पस्ताउने। हामी लोकतान्त्रिक प्रणालीमा छौँ, अब अहिले ट्रेड युनियन ब्यान गर्ने अरे, अब यस्ता कुराहरू ल्याइदिएको छ।
ट्रेड युनियन ब्यान गर्ने, विद्यार्थी विद्यार्थी सङ्गठन
अनि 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 सुन्नुहोस् न, अब जस्तो कतिपय कुराहरू अब त्यो के हो मैले बुझाएको छैन। जस्तो भन्नुहोस् कालोबजारी ऐन चाहिँ खारेज गर्ने, त्यो भने के हो कि कालोबजारी अब जति नै गर्न पाइन्छ भन्नु खोजेको हो?
खारेज गरेपछि के कालोबजारी सबै हट्ने हो?
होइन, कालोबजारी ऐन खारिज गरेर त्यसको वैकल्पिक केही कानुन के त त्यसमा अझै अपडेट गर्नु पर्यो, गर्नुपर्ने भन्नुपर्ने सट्टामा पुरै लिगल भ्याकुम क्रिएट गरेर के कालोबजारीलाई वैधता प्रदान गरिएको हो या कालोबजारी गर्नेहरूको इन्ट्रेस्टमा त्यो कानुन बनेको हो
झन् सशक्त बनाउनु पर्यो। हो, वैधता प्रदान गर्ने, जतिसुकै कालोबजारी गर्छौ गर भनेर छोडिदिएको जस्तो भयो नि।
गर अब त्यो राजस्व चुहावट विभागलाई चाहिँ खारेज गरियो, त त्यसको त्यो संयन्त्र चाहिँ त्यसको अल्टरनेटिभ संयन्त्र के हो त बन्ने, होइन?
राजस्व अनुसन्धान त्यसलाई त अरू सशक्त बनाउनु पर्ने नि, अरू सशक्त बनाउनु पर्ने नि त्यसलाई त।
अब के जति पनि राजस्व चुहावट गर्न पाइन्छ भन्न खोजा हो कि त्यो के हो?
हो।
अर्को कुरा के गर्यो भने यो अब एउटा यो पनि बडो खतरनाक छ कि विदेशमा नेपालीहरूको लगानीलाई अहिले चाहिँ खुला गरियो। अहिलेसम्म बाहिरको लगानी नेपालमा आउन सक्थ्यो, नेपालको लगानी जान सक्दैन थियो, तैपनि सारा हिन्दूको कारोबार गरेर उहाँले चाहिँ अर्बौँ रुपियाँ नेपालको पुँजी पलायन भएको छ हुन्डीको कारोबारद्वारा, होइन?
भएको छ, भएको छ।
त्यस कारण अब यो सरकारमै भएका उच्च पदस्थ धेरै व्यक्तिहरूको हुन्डीमा नाम आइरहेको पनि देखिन्छ, त्यहाँबाट पनि छानबिन हुनु पऱ्यो नि, होइन?
देखिन्छ।
त्यस कारण अब चाहिँ के छ भने त्यो हुँदाखेरि अब यहाँ व्यापारीलाई तर्साउने, सेयर बजार चाहिँ क्रास भइसक्यो, अनि यहाँको चाहिँ पुँजी त जम्मै पलायन हुने भयो नि त,
हो,
नेपाल त झन् कङ्गाल हुने भयो।
झन् कङ्गाल हुने।
नेपालको चाहिँ पर क्यापिटल इन्कम $3000 पुऱ्याउने भनिएको छ, बिलियन बिलियन डलर यसको चाहिँ बनाउने भनेको छ। अनि नेपालको म्यासिभ स्केलमा नेपालको पुँजी क्यापिटल फ्लाइट भयो भने नेपालको त झन् कङ्गालीकरणको प्रक्रिया सुरु हुँदैन, भएको इकोनोमी पनि ध्वस्त हुँदैन।
हो हो।
त्यसमा चाहिँ के छ भने मैले यो सरकारको धेरै कुराहरूको प्रायोरिटी के हो मैले बुझाएको छैन, के गर्न खोजेको हो बुझाएको छैन, दिशा पिक्चर क्लियर छैन, यो एउटा भिजन क्लियर छैन
त्यो क्लियर पिक्चरै क्लियर हुन सकेन। पिक्चरै जो जान खोजेको कहाँ हो, रोड म्याप कता हो,
के हो। अनि खालि के छ भने यो एक्ज्याक्टली अब के छ भने यति आज यतिजना समातियो, मानौ कि चाहिँ त्यो समात्नु नै एउटा उपलब्धि हो, फेरि समात्ने काम गृहमन्त्रीले पुलिस लगाएर समात्ने होइन नि, पुलिस डिपार्टमेन्टलाई तपाईँ फुल फ्लेजेड फ्री ह्यान्ड दिनुहोस् र के भन्नुहोस् भने प्रमाणको आधारमा, तथ्यको आधारमा अनुसन्धान गरेर कसैले पनि नछोड भनेर म्यान्डेट।
डिरेक्सन के हो, त्यो पनि छैन। बस त्यति मात्रै छ। हो। यहाँ त प्रहरीको पछाडि पछाडि गृहमन्त्री हुनुपर्नेमा प्रहरीको अगाडि गृहमन्त्री।
त्यही त। अब गृहमन्त्रीले चाहिँ रातभरि मिटिङ गर्नुहुन्छ, गृहमन्त्रीको काम त्यो होइन नि। गृहमन्त्रीले त पोलिसी बनाउने हो, एउटा चाहिँ ओभरअल चाहिँ डिरेक्सन दिने हो।
होइन, दिने हो, त्यति हो। त्यो त प्रहरी छ नि।
र फलानालाई समात, फलानालाई अहिले ल्याएर समात, भोलि बिहान समात ले होइन, हेर्नु एक्ज्याक्टली त्यसको प्रमाण पुग्छ पुग्दैन, प्रक्रिया पुग्छ कि पुग्दैन, त्यो केही नभइकन खालि समातेर अनि एकछिनको वाहवाही, एकछिनको फेसबुकै वाहवाहीले, फेसबुकै वाहवाही, फेरि यहाँ चाहिँ के छ भने फेसबुकमा आफ्नै तलब दिएर मान्छे राखिरहेछ, जसले के छ भने तपाईँको अलिकति आलोचना गर्नुभयो भने तपाईँले ट्रोल गर्छ, राखेको छ, अनि आफूलाई ल गजब, आफ्नो गरेकोलाई चाहिँ ल गजब गजब भन्यो, वाहवाही गरायो।
अहिले भर्खरैले यो गर, मुद्दा के हो कसो हो थाहा छैन। हो, के हो, फेसबुकै वा होइन नि। आफ्नै सेनामेनाहरू छन् त्यहाँ।
त्यस किसिमको एउटा चाहिँ जुन गरिएको छ त्यसबाट यो सरकारमा बसेकोहरूको त्यो मेच्युरिटी देखिएन, त्यो मेच्युरिटी देखिएन।
देखिँदैन। यो सम्पत्ति शुद्धिकरणमा पनि मान्छेहरूले के भनेको भने पूर्व प्रधानमन्त्री ठिक छ, उनको सम्पत्ति के छ कसो छ अनुसन्धान गर, तर त्यति निर्मम पनि किन हुनु पर्थ्यो? आउनुहोस् यहाँ बयान दिनुहोस्, आउनुहोस् यहाँ नेपालमा आउनुहोस् बयान दिनुहोस्, त्यसपछि चाहिँ आफ्नो गर्नु होला भनेर सफ्ट कर्नर राखेर उहाँहरूलाई सजिलोसँग ल्याउने, बयान लिने, त्यसपछि अगाडिका अनुसन्धानको प्रोसेस गर्दा पनि त हुन्थ्यो नि, होइन? यति धेरै निर्मम भएर त्यहाँबाट अनुसन्धान के कसो भन्ने कुराको त्यस्तो टुङ्गो छैन, एकैचोटि गएर चाहिँ पक्राउ पुर्जी चाहिँ अदालतबाट ल्याएर अनि त्यहाँबाट रेड कर्नर नोटिस जारी गर्ने भनिकन एक किसिमले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ डिफेम गर्ने काम त गर्नु पर्दैन थियो भनेर मान्छेहरूले भन्छन् कि।
होइन, अब यो यस्तो छ, हतारमा गर्ने फुर्सदमा पस्ताउने होइन।
त कुरा त्यति नै छ,
एउटा चाहिँ के छ भने पर्याप्त गृहकार्य चाहिन्छ, गृहकार्य चाहिन्छ र एउटा चाहिँ मेच्योर्ड एक्सन हुनु पर्यो, त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउन सक्नु पर्यो।
गृह कार्य नै छैन यहाँ। हो हो,
एकछिनको वाहवाही बटुलेर अनि त्यसपछि असफल बनाउने त्यो के अर्थ हो होइन?
अनि समातेर मात्रै केही भएन नि, समात ऊ त पुरानै बाटो हो नि,
जस्तो अब शङ्कर अग्रवाललाई समात्यो अब छोड्नु पर्यो, छवि रिजाललाई समात्यो तुरन्तै छोड्नु पर्यो।
छोड्नु पर्यो, तुरुन्तै छोड्यो।
त भन्दाखेरि त सरकारको एक्ज्याक्टली, त्यस कारण अब सरकारको चाहिँ अपरिपक्वता यी चाहिँ एभ्री स्टेपमा चाहिँ प्रकट भइरहेको छ
उता गृह सचिवलाई छुँदै छोएन। ल अब यो मान्छेहरूले के पनि भन्छन् भने सर अब यो लोकतन्त्र, प्रजातन्त्र, उदारवाद, उदारता, उदार प्रणाली आदिलाई बढावा दिने, त्यसलाई प्रेफरेन्स दिने भन्दा पनि कस्तोमा गयो भनेदेखि एकदम निर्दलीयता, निरङ्कुशता र कठोरतामा चाहिँ नि यो सरकार चाहिँ अगाडि बढिराखेको छ भनेर मान्छेहरूले चाहिँ त्यो टिप्पणी गर्दै हिँडेको चाहिँ देखिएको छ कि। अब यो प्राथमिक काम कारबाही यताउता गर्दाखेरि चाहिँ यो कुरा पुष्टि हुने खालको छ कि छ?
होइन? त्यो छ। अब लिबरल एक्ज्याक्टली जुन एउटा लिबरल भ्यालुज हो, जुन एउटा लोकतान्त्रिक भ्यालु हो, त्यसलाई चाहिँ अब के छ भने जस्तो भन्नुहोस् न, अब सरकारी विज्ञापनहरू खालि सरकारी मिडियामा मात्रै दिने अरे, त्यो भनेको चाहिँ त स्वतन्त्र प्रेसमाथिको आक्रमण हो कि होइन?
दिने सिंहदरबार प्रवेश गर्न पनि वकिलहरू नपाउने भने
वकिल नपाउने, अब अहिले चाहिँ विरोध भएपछि हो एउटा अपरिपक्वता त्यो पनि देखियो।
त्यो पनि देखियो।
अब विरोध भएपछि फिर्ता लिनु पर्यो। अब यो विज्ञापनको कुरो पनि जस्तो मिडियालाई चाहिँ त्यो मिडियामाथि एउटा मृत्युदण्ड, आर्थिक मृत्युदण्ड दिन खोजेको हो, आर्थिक नाकाबन्दी गर्न खोजेको हो। आर्थिक नाकाबन्दीलाई के भन्दो रहेछ भने मैले यसमा अन्तर्राष्ट्रिय कानुनहरूको पनि अध्ययन गर्दाखेरि इन्टर अमेरिकन ह्युमन राइट कोर्टले के भनेको छ, यो इन्डाइरेक्ट सेन्सरसिप हो, बुझ्नु भएन?
इन्डाइरेक्ट
इन्डाइरेक्ट सेन्सरसिप, किनभने अब तिम्रो आर्थिक स्रोत सुकाइदिएपछि त त्यो मिडियाको त अस्तित्वमाथिकै सङ्कट भयो नि त, होइन होइन होइन, अस्तित्वमाथिकै सङ्कट भयो नि, त्यो त खानेपानीको पाइपै काटिदिए जस्तो हो नि त।
बोल्ती नै बन्द हुने भयो नि त त्यो त, अस्तित्वमै सङ्कट भयो। हो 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 हो।
मिडियाको आर्थिक स्रोत सुकाइदिएर अनि चाहिँ के हो भने त्यसलाई कि त अब ब्याकडोरबाट अब मन्त्रीको सरकारको स्तुतिगान गर्नेलाई ब्याकडोरबाट गर्ला, बाँकी औपचारिक रूपमा उसको राइट हो नि। सरकारको, आखिर सरकारको विज्ञापन भने के हो? त्यो त हामी ट्याक्स पेयरको पैसा हो नि, होइन?
ट्याक्स पेयरको पैसा।
त्यो चाहिँ कुनै थोरै बालेनले या स्वर्णिम बाग्लेले आफ्नो घरबाट ल्याएको पैसा त होइन।
अझ ट्याक्स पेयरको सरले कुरा गर्नुभयो। यहाँ त गम्भीर कुरा के छ भनेदेखि जुन 100 दिनभित्र सहकारी पीडितहरूको जुन पैसा छ नि, त्यो पैसा 100 दिनभित्र फिर्ता गर्ने प्रक्रिया सुरु गर्ने भनेर जुन भनेको छ, त्यो अनुसार कुन रकम कताबाट पैसा फिर्ता गर्ने त भने चाहिँ
अच्छा, यसमा म टुङ्गाएर म त्यसमा आउँछु। त्यस कारण चाहिँ के छ भने यो चाहिँ भेदभावपूर्ण तरिकाले यो मिडियामाथि चाहिँ को चाहिँ अस्तित्वमाथि नै सङ्कट हुने गरी यो भनेको चाहिँ के छ भने लोकतन्त्रको आधारभूत मूल्य र मान्यता, हाम्रो सूचनाको हक र लोकतन्त्र भनेको विचारको बजार हो।
मै प्रहार गरिदिन्छ।
विभिन्न किसिमको मिडियाहरू चाहिँ फ्लोरिस गर्न पाउनु पर्यो।
विचारको बजार
अब चाहिँ के गरियो भने सरकारको स्थिति गान गर्नु पर्यो। र अर्को कुरा के छ भने एउटा लोकतान्त्रिक प्रणालीमा सरकारको मिडिया हुँदैन। मैले त पहिले पनि भनेको थिएँ, बहुदल आएपछि नै मैले भनेको थिएँ यो गोरखापत्र, रेडियो नेपाल यो सरकारको जम्मै
हुँदैन, सरकारको मिडिया हुँदैन। सरकारले यो पालेर राख्नु पर्दैन।
छैन, इन्डिपेन्डेन्ट मिडिया हुन्छ। सरकारको आफ्नो राजपत्र छँदैछ नि, राजपत्रमा छ भने आफ्नो सूचना र होइन, र इम्पोर्टेन्ट सूचनाहरू त्यस्तो के भयो भने तिम्रो अरूले मिडियाले पनि क्यारी गरिहाल्छ नि।
राजपत्र छ नि, सबै चाहिँ सूचनाहरू त्यहीँ जान्छ नि। गर्छ।
तर चाहिँ के छ भने अब यो चाहिँ सरकारले आज अर्बौँ रुपैयाँको लगानी चाहिँ के छ भने रेडियो नेपालमा छ, रेडियो उसमा छ, टिभीमा छ, गोरखापत्रमा छ, प्रिन्ट मिडिया, इलेक्ट्रोनिक मिडिया, जम्मै मिडिया सरकारलाई किन चाहियो?
नेपाल टेलिभिजनमा छ। चाहिँदैन।
र त्यसमा अर्बौँ रुपियाँ सरकारको घाटा भइरहेको छ होइन।
हो हो हो।
भनेपछि अब त्यो पोस्ने काम गरिरह्यो, तर त्यसलाई बन्द गर्नुहुन्न उहाँहरू, किनभने अब हिजो भइरहेको, हिजो खराब थियो, त्यसैले त तपाईँहरूले जनताले यत्रो भोट दियो भने
हो, हिजो खराब भावनाले त, त्यो आभास भावनाले त जनता यसरी उर्लिएर आए,
जनताले भोट दियो। अब अहिले चाहिँ के भयो भने त्यो मिडियालाई चाहिँ के छ भने मात्रै राख्ने, अरू प्राइभेट मिडिया बन्द गराउने सुनियोजित षड्यन्त्र हो।
त्यही बाटोमा जाँदाखेरि त अनि ओली पथको अर्को संस्करण भयो नि त, होइन?
अर्को हो। जसरी ओलीले के गर्नुभयो, सोसल मिडिया बन्द गर्नुभयो, तपाईँ त झन् औपचारिक मिडिया बन्द गर्दै हुनुहुन्छ। ओलीभन्दा पनि खतरनाक त तपाईँ हुनुहुन्छ, त्यसको स्रोतै सुकाइदिँदै हुनुहुन्छ।
तपाईँहरूको
हो, अब यो नै के हो भने अधिनायकवादको दिशामा यो पहिलो कदम हो। अधिनायकवाद भनेको बाजा बजाएर आउँदैन।
आउँदैन आउँदैन।
यसरी नै के छ भने यसमा चाहिँ बिस्तारै चाहिँ एट्याक हुन थाल्छ, बिस्तारै चाहिँ के छ भने श्रिङ्क हुन थाल्छ, स्वतन्त्रताको मात्रा चाहिँ कन्ट्रोल हुँदै जान्छ र नागरिकहरू चाहिँ के छ निरीह हुँदै जान्छ, आवाज चाहिँ के छ भने मेटिन्छ।
अब म हो
त्यस कारण अब तपाईँले भन्नु निरङ्कुशताको एउटा पहिलो यात्रा यही हो, यही हो।
हो हो यही यही
अब अरू चाहिँ के छ भने विद्यार्थी युनियनमा ब्यान्डेज लगाउने, त्यो चाहिँ संविधानले दिएको अधिकार हो। त्यसपछि यो ट्रेड युनियनहरूमा चाहिँ प्रतिबन्धित गर्ने, त्यो पनि नेपाल आइएलओको मेम्बर हो, त्यसले चाहिँ राइट दिएको छ
ट्रेड युनियनमा त बरु दलीय ट्रेड युनियनलाई खारेज गर्ने भन्ने कुरा छ, दलीयको त त्यहाँ राखेको छैन।
होइन। दलीय पनि दलीय त्यसको के छ भने अब के दल हो के होइन, यहाँ सबै केही के छ भने सरकारी दलको बन्छ लोकतन्त्रमा, अनि दललाई प्रतिबन्धित गरेर ठिक छ, त्यसलाई चाहिँ के छ भने जुन ब्ल्याङ्केट ब्यानको जुन कुरा आएको छ त्यो चाहिँ त्यसो कुरा स्वीकारयोग्य हुन सक्दैन। दलको प्रभावमा त्यस कसरी गर्ने हेर्नुहोस्, दलको भन्ने कुरा पनि बेकार हो, किनभने निजामती सेवा ऐनले त स्पष्ट रूपमा राजनीतिमा लाग्नलाई प्रतिबन्धित गरेकै छ नि।
गरेकै छ त्यो त, त्यो सङ्गठन खोल्नै पाइँदैन,
कर्मचारीलाई कहाँ चाहिँ दलमा लाग्ने इजाजत दिएको छ?
छैन छैन छैन,
निजामती सेवा ऐनमा छँदैछैन। कुनै पनि सरकारी कोषबाट तलब बुझ्नेलाई दलको सदस्यता त लिनै पाइँदैन।
पाइँदैन।
भनेपछि यो पनि एउटा गलत किसिमको भाषा के निर्माण गरियो भने यो दलको चाहिँ यो ट्रेड युनियन भयो भनेर त्यो भन्न मिल्दैन।
दलको ट्रेड
दल कर्मचारी तन्त्रमा ब्युरोक्रेसीमा जसले सरकारको तलब बुझ्छ, सरकारी कोषबाट पैसा लिन्छ, त्यहाँ चाहिँ त प्रतिबन्धित गरिएकै छ।
गरिएको हो हो।
हो, त्यो कुरालाई गर न, अनि त्यसमा चाहिँ एउटा गलत भाष्य निर्माण गर्नु भएन नि।
मैले अब सर हामी चाहिँ समयको दबाबमा पनि परिसकेका थियौँ। एउटा छोटो कुरा के भने मैले अघि राखेको, यसरी त्यो सहकारी पीडितहरूको पैसा फिर्ता कहाँबाट गर्ने, कुन रकमबाट गर्ने भन्दाखेरि आम नेपालीको खुन पसिनाबाट ब्याङ्कमा जम्मा गरेर राखेको जुन रकम छ त्यो 10 वर्षसम्म यदि त्यो जस्ताको तस्ता स्ट्यान्ड स्टिल छ, डोरमेट छ, त्यो डोरमेन्ट भएर बसेको छ भने त्यो रकम प्रयोग गर्ने र त्यसबाट फर्काउने भन्ने पो कुरा आइरहेको
हजुर हजुर, अब त्यो गर्न पाइँदैन। पहिलो कुरा त संविधानले निजी सम्पत्तिको सुरक्षा गरेको छ, तपाईँको सम्पत्ति राज्यले खोज्न पाउँदैन, त्यसलाई अपहरण गर्न पाउँदैन, त्यो नै गैर कानुनी हो, गैर संवैधानिक हो, एउटा कुरा।
गरेको छ। पाउँदैन।
अर्को कुरा के हो भने यो जुन सहकारी पीडितहरू छन् त्यसको पीडक को हो, कसले अपचलन गरेको छ, तिनीहरूलाई लाइबल बनाउनु पर्यो।
उसैलाई भर्ने भराउने हो नि उसैबाट।
हो, उनीहरूको घर घरानाबाट उनीहरूको चल अचल सम्पत्ति चाहिँ के छ भने त्यसलाई रोका राखेर त्यसको लागि चाहिँ निलाम गरेर त्यसबाट चाहिँ के छ भने दिलाउनु भराउनु पर्यो।
असुल उपर गरेर
त्यो चाहिँ दुइटै कुरा गर्नु पर्यो।
दिलाउनु भराउनु पर्छ।
ट्याक्स पेयरको पैसा पनि त्यसमा दिन पाइँदैन, होइन?
पाइँदैन, पाइँदैन।
त्यो राज्यको पैसा भनेको विकासको लागि आएको पैसा हो।
आएको पैसा हो,
त्यस कारण यो जुन यो त्यो चाहिँ राज्य कोषको पैसा पनि खर्च गर्न पाइँदैन र ब्याङ्कको खाताको पैसा पनि प्रयोग गर्न पाइँदैन र खाताको पैसा चाहिँ सरकारले अटोमेटिकली लिन पनि पाउँदैन।
पाइँदैन। व्यक्तिको आफ्नो व्यक्तिगत खाताबाट पनि त्यसलाई ल्याउन सक्छ, पाउँदैन, पाउँदैन।
त्यो चाहिँ on the face of record त्यो असंवैधानिक हो, असंवैधानिक हो।
असम्भव हो।
त्यो सम्पत्तिको कोही मान्छे कहाँ विदेश होला के होला, उनीहरूले त्यो गर्न पाएन होला, चलाउन पाएन होला, होइन? धेरै कुराहरू हुन्छन् नि, होइन?
हो, बस बस।
त्यस कारण चाहिँ त्यो चाहिँ गर्न मिल्दैन। तर एउटा कुरा म के भन्छु भने सहकारी पीडितलाई चाहिँ त्वरित न्याय, उनीहरूलाई न्याय चाहिँ हुनैपर्छ, स्पिडी चाहियो।
स्पिडी चाहियो उनीहरूलाई।
र वास्तवमा चाहिँ सरकार चाहिँ एकदम अकर्मण्यता देखेकै हो।
स्पिडी चाहियो।
र यो जुन सहकारी विभागहरू छन् यिनीहरूको पनि यो सहकारी को रकम अपचलनको कार्यमा यिनीहरूको पनि चाहिँ प्रत्यक्ष अप्रत्यक्ष सहभागिता छ।
संलग्नता देखिन्छ।
किनभने यिनीहरू चाहिँ अनुगमन गर्ने यिनीहरूको जिम्मेवारी थियो, तर उनीहरूले रिपोर्ट के दिन्थ्यो भने यो ठिक छ, यो सहकारी राम्रो काम गरिरहेछ भनिरहेको थियो।
भनेर रिपोर्ट हो,
अनि उनीहरूलाई किनभने उनीहरूको मिलोमतो थियो, उनीहरू त यो सहकारी विभाग अर्को भन्सार बनाएका थिए, अर्को चाहिँ त्यहाँबाट पैसा पाउँथे।
मेरो बनायो हो।
त्यसकारण चाहिँ अफकोर्स त्यो चाहिँ सहकारी पीडितलाई न्याय चाहिँ हुनैपर्छ, त्यो पाउनै पर्छ।
हो,
र त्यसमा
तर पीडकहरू जुन छन् पीडकहरूबाटै त्यति
पीडकहरूको हो, जो जो अपचलनकर्ताहरू छन् उनीहरूको सम्पत्तिबाट दिलाउने भराउने काम चाहिँ गर्नुपर्छ।
गर्नुभयो। हस् सर, एकदम महत्त्वपूर्ण विषयमा चाहिँ समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र टिमको तर्फबाट हार्दिक धन्यवाद।
Thank you so much. Thank you.
हस् त दर्शकवृन्द, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD पनि हेर्दै गर्नुहुनेछ। हस् त नमस्कार। This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.